दर्शकबिन नमस्कार। यति बेला हामी यस्तो रिपोर्टिङ गरिरहेका छौँ, आत्मा मनोबल सशक्त भयो भने हरेक कुराहरू गर्न मानिस जस्तो सुकै चुनौतीहरूलाई सामना गर्दा पनि सक्षम हुन्छ भन्ने एउटा उदाहरणको पात्र हुनुहुन्छ घोराई 16 निवासी मनोज चौधरी भाइ। यति बेला उहाँको करिब करिब 12-13 वर्ष अगाडि कुनै एक्सिडेन्टको कारण, दुर्घटनाको कारण तल्लो शरीर चल्दैन दर्शकबिन, तर उहाँको मानसिक, उहाँको बौद्धिकता, उहाँको क्षमता आज धेरै चलायमान छ दर्शकबिन। यही रिपोर्टिङ लिएर आज हामी स्थानीय सरकार प्रमुख ताराबहादुर दिसी र स्थानीय सरकारका वडा सदस्य पद्मा चौधरी, सुनिता सुनार, बुद्धिराम चौधरी, मानसिंह लगायतको टिमले आज उहाँलाई सम्मान गरेको छ दर्शकबिन। आफ्नो वडावासीमा, वडामा भएको यस्तो समस्यामा पनि अटो चलाउन सक्ने, श्रम गर्न सक्ने, बौद्धिक चलाउन सक्ने युवा मनोज चौधरीको आज हामी उहाँसँगै कुराकानी गर्नेछौँ। सर्वप्रथम त हामी यहाँको स्थानीय सरकारसँग जोडिन्छौँ। अध्यक्षजी नमस्कार।
धन्यवाद।
यहाँले आज यस्तो युवा जो चाहिँ 10, 12, 13 वर्षदेखि तल्लो शरीरको अङ्ग चल्दैन, तर आज हात बजारेर, हात चलाएर, दिमाग चलाएर उहाँले चाहिँ अटो चलाउन सक्षम हुनुभएको छ। आफ्नो जीविको, आफ्नो आत्मनिर्भर बन्न सक्षम हुनुभएको छ। यहाँलाई सम्मान पनि गर्नुभएको छ। यहाँले के के छ यस्ता युवाहरूलाई अझ राज्यले अझ के के गर्नु?
धन्यवाद सुबिन सर। आज हामी वडामा एउटा अपाङ्गता भएका व्यक्तिहरूको लागि सम्मान तथा सामग्री वितरण कार्यक्रम राखेका थियौँ। त्यसमध्ये सम्मान हुनुहुने हाम्रो मनोज चौधरी, जो विगत 12 वर्षदेखि उहाँको जुन एक्सिडेन्ट भयो त्यसकारण त्यस पश्चात उहाँको जुन यो ढाडदेखिको मुनिको भाग नचल्ने भएर उहाँ धेरै समय लगभग 8-10 वर्ष 5-7 वर्ष घरमै थलिनुभयो। त्यही पनि उहाँमा के थियो भनेपछि जोस जाँगर, म केही गर्न सक्छु, म केही गर्छु भनेर बारम्बार अब उति नै मेरो पनि घर नजिक भएको हुनाले म पनि टाइम टाइममा गइरहेको थिएँ उहाँलाई कस्तो छ के छ भनेर सोध्न पहिलेदेखि नै। त्यसपछि म केही गर्छु दाइ, म अटो सञ्चालन गर्नुपऱ्यो, यसो उहाँले व्यवसाय पनि गर्दै आउनु भएको छ र म अटो सञ्चालन गर्छु भनेपछि ल ठिक छ भनेर अनि उहाँले अटो एउटा किनेर जुन सञ्चालन गर्नुभएको छ र त्यसको लागि हामीले एउटा किनभने युवाको आत्मसम्मान होस् भनेर हामीले वडाको तर्फबाट सम्मान पनि आज गरेका छौँ। म मनोज चौधरी भाइलाई अझै हामी वडाको तर्फबाट के गर्न सक्छौँ आगामी दिनमा हामी पनि वडाको तर्फबाट मनोज चौधरी भाइलाई जुन सहयोग आज सम्मान गरेका छौँ, आगामी दिनमा हामीले गर्न सक्ने सहयोग गर्नेछौँ भन्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र साथै हाम्रो 16 वडाभित्र रहेका विभिन्न तामा अपाङ्गता भएका व्यक्तिहरूको लागि वडाले प्रत्येक वर्ष बजेट विनियोजन गरेर यस्ता कार्यक्रम सम्मान सचेतनामूलक अथवा अपाङ्गता भएका व्यक्तिहरूको लागि हक अधिकार हितको लागि हक के के छन् त भन्ने कुरामा हामीले सबै जानकारी पनि दिँदै आइरहेका छौँ। जस्तो क वर्ग ख वर्ग भन्ने कार्डहरू छ, जस्तो शिक्षातिर होस् अथवा स्वास्थ्यतिर अथवा रोजगारतिर पनि जस्तो कार्ड देखाएपछि त्यसको कोही 50% कोही 100% कुराहरू छन्, यसमा पनि हामीले उहाँहरूलाई सहयोग गर्नेछौँ।
तल्लो शरीर अङ्गहरू खुट्टा नचल्दा पनि आज अटो चलाउन सक्नु भएको छ। यहाँको यो महानताप्रति म सम्मान व्यक्त गर्छु। सबैभन्दा पहिले
धन्यवाद सर।
यो अटो चलाइराख्नु भएको छ तपाईँले, किन यो अटो चलाउनै पर्ने बाध्यता आयो?
अटो चलाउनु अब खुबी पनि हो मेरो। अब म पहिला हेल्पर काम गाडीमा खलासी काम गर्दै हिँड्थेँ। गाडी एक्सिडेन्ट भयो, खलासीबाट कन्डक्टर भयो, कन्डक्टर ड्राइभर हुने समयमा गाडी एक्सिडेन्ट भयो। गाडी एक्सिडेन्ट भएपछि 4-5 वर्ष म थलिएँ। अनि दाइहरूलाई मैले सोधेँ, हाम्रो गाउँको 16 नम्बरको वडा अध्यक्षहरूलाई सोधेँ, म अटो चलाउँछु दाइ, के गर्ने होला, कसो गर्ने होला, सक्छस् भने चला भन्नुभयो। अनि मैले गाडी किनेर अनि अहिले चलाउनु लागेको लगभग 8 महिना भयो। गएको तिहारदेखि चलाउनु लागेको हो मैले।
आज तपाईँले अटो चलाउँदै गर्दा होइन, बाटोमा पिसाब लाग्न सक्छ, बाटोमा दिशा लाग्न सक्छ, टोयलेट बस्न बाध्यता हुनसक्छ, त्यति बेला तपाईँको स्वास्थ्यले अथवा पेटमा केही खराबी हुन, त्यति बेला के गर्नुहुन्छ? साँच्चीकै एकदमै भन्नुहोस् त।
एकदमै गाह्रो भएपछि म पहिलो कुरोमा त्यस्तो पेट गडबड भयो, यस्तो यताउति भयो भने बिरामी भयो भने म जाँदै जाँदैन, बजार नै निक्लिन्न। अब केही समय राम्रो भयो, अब ठिक भयो भनेपछि निक्लिने हो। पिसाब चाहिँ युरिन ब्याग छ मेरो, फुलिस क्याथेटर लगाउँछु म। हप्तामा एकचोटि चेन्ज गर्नुपर्छ।
हप्तामा एकचोटि, 4 महिनामा 4 चोटि युरिन ब्याग चेन्ज गर्ने हो। अनि त्यस्तै चलाएर अहिले बेडसोल भएको कारण बेडसोल भएपछि म चलाउन सकिरहेको थिएन। अब बेडसोल घाउ नभएपछि चाहिँ चलाउन सक्छु म मजाले।
आज स्थानीय सरकारले यहाँलाई सम्मान गर्यो। अपाङ्ग हुँदाहुँदै आफ्नो श्रमलाई, आफ्नो बौद्धिकतालाई प्रयोग गरेर होइन आफ्नो जीविका निर्वाह, आत्मनिर्भर बनिराख्नु भएको छ। जसै जे भने यस्तो अवस्थाको व्यक्तिले आफूले आफूलाई बचाउन सक्छु भन्ने हिम्मतले चलाउनु भयो या चाहिँ त्यो घराइसी बाध्यता परिवेशले चलाउनु भयो त अटो?
घराइसी बाध्यता पनि होइन, मलाई अब घरमै बसेर भए पनि आमाले गरेर खुवाइहाल्थे, तर आफैलाई म पहिला काम गरिरहेको हुनाले पनि आफैलाई बसेर खान मन मलाई लाग्दैन क्या। अर्काको अलि देला र खाम्ला भन्ने म छैन, म त्यो आशमा म बस्दैन, म गर्छु र खान्छु।
गरेर खानुपर्छ, परिश्रम गरेर खानुपर्छ भन्ने तपाईँ दृढता छ। यहाँ कसरी चढ्नुहुन्छ यो अटोमा चढेको कसरी यति गाह्रो भएर? दर्शकबिन, मनोज भाइको यो महानता, मनोज भाइको यो त्याग, मनोज भाइको यो इमान्दारितालाई आज सम्मान गर्नुपर्छ। यहाँहरूले लाइक, कमेन्ट र सेयर गरेर हाम्रो भिडियोलाई चाहिँ व्यापक बनाइदिनु होला। जो यसरी हुलचेयरमा अटोसम्म आइपुग्नुहुन्छ, अटोमा बस्नलाई यसरी चाहिँ निकै टाउको ठोकाउनु भयो, यस्तो अप्ठ्यारो गरेर अटोमा चढ्नुहुन्छ दर्शकबिन, र अब उहाँले अटो चलाउनुहुन्छ। धौ धौ हुलचेयरमा अटोसम्म आइपुग्ने र हुलचेयरबाट यसरी अटोमा चढ्ने र अटोमा चढेर आज चाहिँ आत्मनिर्भरताको लागि, आफ्नो जीविको निर्वाहको लागि अटो चलाइराख्नु भएको छ। उहाँको यो दुःख, यो मेहनतलाई पक्कै पनि यहाँहरूले सम्मान गरिदिनुहुनेछ। लाइक भाइले अटो चलाउँदै हुनुहुन्छ, हामी केही परसम्म जान्छौँ। उहाँको यो दर्दनाक र पीडा, यो दुःखभित्र लुकेको साहस, यो कष्टभित्र लुकेको साहस, हिम्मतलाई यहाँहरूले सम्मान गरिदिनुहुनेछ। यो अर्ध शरीर चलेको अवस्थामा पनि उहाँको साहसलाई, उहाँको हिम्मतलाई, उहाँको बौद्धिकतालाई सम्मान गरिदिनु होला। अबका घोराइ जाँदै हुनुहुन्छ?
हजुर, घर हेर्नु, आमालाई छोड्न।
ठिक छ, आमालाई राम्रोसँग लानु होला है, साँझ फोन पाऊँ है।
ल हस् हस्।
खै ल जानुहोस् भाइ है, ल।